दिक्तेल बजार कान्छी दिक्तेल बजार, हितैको मायालाई लाए नजरको खाँचो जनजनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी ईन्द्र जिजीबिषा। सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा हामी विभिन्न व्यक्ति व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। कहिले नयाँ, कहिले पुरानो, कहिले गायक, कहिले सङ्गीतकार, कहिले साहित्यका कुरा गर्छौँ, कहिले खेलकुद र कहिले राजनीतिका कुरा गर्छौँ। आज चाहिँ यति बेला चाहिँ हामी एकजना बिल्कुलै नयाँ प्रतिभा तर एकदमै मिठो स्वरकी धनी, मखमली स्वरकी धनी अस्मिता पुमा राई, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। खोटाङ जिल्लामा जन्मिएर काठमाडौँमा साङ्गीतिक क्षेत्रमा सङ्घर्षरत रहनुभएकी अस्मिता पुमा राई आजको मेरो अतिथि हुनुहुन्छ। हजुर, उहाँको केही समय अगाडि एउटा गीत पनि सार्वजनिक भएको थियो। यही गीतको सेरोफेरोमा रहेर यो गीतको बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। हजुर, यति बेला म हाम्रो अतिथि अस्मिता पुमा राईलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। अस्मिताजी, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
गमक्क परेर राम्री भएर निस्किनु भएको छ। अरू के छ खबर?
होइन, त्यो राम्री पनि भएको छैन, म गमक्क नि भएको छैन। अरू हालखबर ठिकै छ, एकदम ठिक छ।
ठिकै छ। तपाईँले भर्खरै एउटा गीत निकाल्नु भएको छ होइन, एकदमै यो राम्रो गीत पनि थियो र हामीले अथवा दर्शक श्रोताले धेरै मन पराइदिनु भएको पनि छ। यो गीत सुनौँ न हामी, यो गीत सुनेर हामी अगाडि बढौँ।
हस्। माया मारेर गयो तिमीले कति सजिलै, मलाई भने तिम्रो यादले रुवाउँछ जहिले, किन बिच बाटोमा एक्लै छोडेर गयो, मर्नु न बाँच्नु बनाई बिजोग पारेर गयो, माया मारेर गयो तिमीले कति सजिलै, मलाई भने तिम्रो यादले रुवाउँछ जहिले।
एकदम मिठो, एकदम राम्रो, एकदम राम्रो छ होइन। कतिमा पढ्नुहुन्छ?
म अहिले 11मा।
11मा पढ्नुहुन्छ।
हजुर।
कति वर्ष पुग्नुभयो भन्न मिल्छ?
मिल्छ। म अहिले 16मा हिँडिरहेको छु। अब चाहिँ म 17 पुग्ने बेला भयो। म फागुनदेखि 17, अब
सेभेन पुग्न लाग्नु भएन
17 नै पुगेँ भन्दा नि हुन्छ अब चाहिँ।
भनेपछि एकदम टिनेजमा हुनुहुन्छ होइन। जस्तै गीतको शब्दले माया प्रेमको कुरा बोलिरहेको थियो, तपाईँले माया मारेको कुरा गरिरहनु भएको थियो, त्यही भएर मैले तपाईँलाई सोधेँ कति वर्ष पुग्नुभयो होइन, मायाको फिलिङ गर्ने बेला भयो कि भएन, उमेरले के भन्दैछ भनेर सोध्न, के मायाको फिलिङ गर्ने बेला भएको हो र?
अब यस्तो मायाको फिलिङ्स गर्ने बेला खै थाहा छैन।
भयो। तपाईँ आफूभित्र चाहिँ कतिको माया फिलिङ हुन्छ, कतिको माया पलाउँछ?
अब माया त पलाइहाल्छ नि जसको पनि। अब एउटा मान्छे भएपछि माया नपलाउने कुरा त हुँदै हुँदैन होइन।
हजुर
अब तपाईँ हामी भेट भइरहेछौँ, अब तपाईँहरूलाई अब बिस्तारै हामी घुलमिल हुँदै गएपछि बिस्तारै हामी क्लोज हुन्छौँ, अनि त्यसपछि हाम्रो अब त्यस्तो माया त सबैमा हुन्छ, अब एउटा फ्यामिलीमा, अनि त्यसपछि साथीहरूमा, अनि एउटा दाइ र बहिनीकोमा।
हजुर हजुर, दाइ र बहिनीको माया, एउटा घर परिवारको माया भन्दा पनि अलिकति फरक एउटा गर्लफ्रेन्ड बोयफ्रेन्डको माया होइन, अर्थात् भविष्यको श्रीमान श्रीमतीको माया। मैले यो सोध्न खोजिरहेको, तपाईँसँग जान्न खोजिरहेको।
अब त्यस्तो माया त अब के भन्ने, खै म त केही पनि भन्न सक्दिनँ।
भनेपछि तपाईँले मायाको फिलिङ गर्नुभएको छैन।
छैन।
जस्तै तपाईँले यति राम्रो गीत निकाल्नु भएको छ अहिले होइन, यो भ्यालेन्टाइन डे अगाडि कि पछाडि निकाल्नु भएको चाहिँ?
यो भ्यालेन्टाइन डेको एक दिन अगाडितिर निस्क्यो क्यारे।
एक दिन अगाडि है।
हजुर।
तपाईँको भ्यालेन्टाइन डे चाहिँ कसरी बित्यो त?
मेरो त पुरै सुतेरै बित्यो नि।
सुतेर बित्यो है। प्रपोज कतिको आयो भ्यालेन्टाइन डेमा?
सबै भन्नुपर्ने हो र?
हजुर एकदम।
अब त्यो त अब एज अनुसार सबै कुरा टाइम अनुसार चेन्ज हुँदै जान्छ होइन।
एकदम एकदम स्योर। हजुर हजुर,
त्यो त अब हुन्छ नि, म ढाँट्दिनँ, त्यस्तो त आउनु त आउँछ, तर अब हुन्छ नि आफूले आफ्नो मनलाई कन्ट्रोल गर्ने भन्दा पनि आफूले आफ्नो अब के भन्ने आफ्नो करियरमा फोकस गर्ने, त्यही त हो।
एक्सेप्ट गर्नु नगर्ने आफ्नो गर्ने। तपाईँले जस्तै तपाईँलाई मन पराएर धेरैजनाले भ्यालेन्टाइनमा प्रपोज गर्नुभयो होइन, तपाईँले मन पराएको साथीले चाहिँ अथवा बोयफ्रेन्डले चाहिँ तपाईँलाई भ्यालेन्टाइनको विस गर्नुभयो कि गर्नु भएन?
त्यो विस गर्ने त सबैजना हुन्छ नि, विस त
तर सबैजनाले गर्नुभयो, तर तपाईँले मन पराएको के अरूभन्दा पनि अलिकति चाहिँ होइन आफ्नो मनमा लागेको होइन, दिलले अलिकति मानेको होइन, हृदयको ले छोएको मान्छेले चाहिँ विस गरेर प्रपोज गर्नुभयो कि गर्नु भएन?
मेरो त त्यस्तो अहिलेसम्म कोही छैन, त्यही भएर अब त्यस्तो त कोही पनि छैन।
कोही पनि छैन।
हजुर,
जे होस् तपाईँलाई मन पराएर विस गर्नेहरू प्रपोज गर्ने चाहिँ थुप्रै आए।
अब आयो, ठिकै आयो भन्नुपर्छ।
ठिक आयो। एनिवे तपाईँ एकदम भ्यालेन्टाइन डे रमाइलो भयो। अलिकति हामी रमाइलो कुरा गरौँ भनेर म यो प्रश्न जोडिरहेको, किनकि टिनेज भनेको यति बेला चुलबुले उमेर हो। यो बेलामा मनलाई कन्ट्रोल गर्न सक्यो भने पछि फ्युचर पनि राम्रो हुन्छ। यो बेला कन्ट्रोल गर्न सकेन भने हरेक मान्छेको जिन्दगी बिग्रिने सम्भावना पनि हुन्छ। किनभने 15-16देखि 19-20सम्मको उमेर चाहिँ एकदम चुलबुले हुन्छ होइन, लभ गर्न मन लाग्ने, डेटिङ जान मन लाग्ने, यी यस्ता कुराहरू अधिकांश हुन्छ। तर यति बेला चाहिँ मनलाई कन्ट्रोल गर्नुपर्छ। तपाईँ पनि कन्ट्रोल गर्नुहोस्, कन्ट्रोल your self भन्न चाहन्छु र फोकस your career होइन, आफ्नो चाहिँ करियरलाई फोकस गर्नुहोस्। मैले अलिक रमाइलोको लागि मात्रै जोडेँ होइन। तपाईँ यसरी गीत गाउनु सुरु गर्नुभयो चाहिँ कति भयो?
मैले त यस्तो गीत मात्रै गाउनु भने त म त सानो 4 वर्षको बच्चा हुँदादेखि नै गाउँथेँ अरे।
4 वर्षदेखि।
अब बोली फुट्छ नि त त्यति बेला, अनि त्यति बेला चाहिँ एकचोटि चाहिँ त्यो खोटाङ जिल्ला दिक्तेल बजार भन्ने गीत एकदमै पपुलर थियो अरे। अनि त्यो गीत म त्यत्तिकै आफै बसेर, बच्चाहरू त अब साथीहरूसँग खेल्ने ओर्ने हुन्छ, म चाहिँ एक्लै बस्थेँ अरे, अनि बसेर गाउँथेँ अरे कि त्यो गीत।
गाउनुहुन्थ्यो है 4 वर्षको उमेरमा। त्यो आज पनि त्यो गीत गाउन सकिन्छ नि?
अहिले त बिर्सिसकेँ मैले त्यो खोटाङ जिल्ला दिक्तेल बजार त बिर्सिसकेँ।
खोटाङ जिल्ला दिक्तेल बजार, यही होइन त? दिक्तेल बजार लै लै
सम्झनामा आउँछु हजार।
सम्झनामा आउँछ हजार। एकदमै राम्रो। तपाईँले जस्तै अर्को गीत चाहिँ कुन सुनाउनुहुन्छ त?
अब त्यो दिक्तेल खोटाङ जिल्ला दिक्तेल बजार सोध्नुभयो, त्यो त बिर्सेँ।
हजुर,
अब त्यही पनि अब दिक्तेल बजार कान्छी भन्ने छ नि, त्यो चाहिँ एकचोटि गाउँछु।
हस्, ओके ओके, हस् हस्।
हा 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 दिक्तेल बजार कान्छी दिक्तेल बजार, हितैको मायालाई लाए नजर, हितैको मायालाई लाए नजर, हा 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 मङ्सिरको महिना कान्छी धानको सिरौला, अझै विश्वास नलागे नि छाती चिरौला।
दिक्तेल बजार कान्छी दिक्तेल बजार। वा, एकदम राम्रो है। यो पनि एकदम मलाई पनि मनपर्ने गीत होइन। धेरै गीतहरूमध्येमा यो पनि मलाई धेरै मनपर्छ। जस्तै तपाईँ 4 वर्षदेखि गीत गाउनु सुरु गर्नुभयो, त्यसपछि खोटाङमै रहेर गीत गाउनुभयो, पछि काठमाडौँ आएर चाहिँ अहिले विशेष गरी प्रोफेसनल तरिकाले गीत गाउनु सुरु गर्नुभएको।
प्रोफेसनल तरिकाले भर्खरै भर्खरै भर्खरै, हजुर, केही थाहा छैन त्यस्तो।
भर्खरै।
अब मलाई म्युजिक इन्डस्ट्रीको बारेमा एकदमै भर्खरै फर्स्ट स्टेप चालेको।
हजुर, भर्खरै। तर तपाईँ 4 वर्ष त्यो गीत गाउनुभयो, तर अहिले आएर करिब 17 वर्ष टेक्नै लाग्नुभयो, टेकिहाल्नु भएको छैन। भनेपछि करिब 13 वर्षको अन्तराल पछाडि मात्रै गीत रेकर्ड गर्ने मौका पाउनुभयो। किन यति ढिलाइ?
अब त्यो भनेको मेरो स्टडीलाई फोकस पनि गर्नुपर्छ। मेरो स्टडी अहिले पनि दुवैवटामा टाइम दिनु परेपछि एकदमै गाह्रो हुन्छ कि, अनि मेरो स्टडीलाई फोकस दिनु पऱ्यो। त्यही पनि हामी यसरी बाहिर बसेका थिएनौँ, हामी होस्टेलमा भएपछि एकदमै एकदमै स्ट्रिक्ट हुन्छ सबै रुल्स रेगुलेसनहरू। अब हामीले पाउने भनेको दिनमा त्यस्तै 30 मिनट्स जति ब्रेक हुन्छ होला। अनि अब अरू टाइमहरू सबै पढ्ने, अनि त्यही भएर पनि हो, अब त्यस्तै भयो। अब ठिकै छ, यत्तिकैमा यतिको उमेरमा गर्न पाएँ, यतिको उमेरमा आफूले फर्स्ट रेकर्डिङ भयो, फर्स्ट गीत निस्क्यो, अब यतिमा पनि एकदमै खुसी मान्नुपर्छ, किनकि कतिले त यति पनि अपर्च्युनिटी नपाउने स्थिति हुन्छ।
खुसी मान्नुपर्छ। छैन। हजुर, तपाईँ होटलमा यस्तो स्ट्रिक्टली छ भन्नुभयो होइन, 30 मिनट मात्रै ब्रेक टाइम पाइन्छ भने आज चाहिँ कसरी समय मिलाउनु भयो त?
होइन, त्यो भनेको अब हाम्रो स्कुल लेभलसम्म चाहिँ एकदमै स्ट्रिक्ट हुने हो, त्यसपछि चाहिँ अब कलेज लेभल पछि त्यस्तो हुन्न।
स्कुलले ए कलेज लाइफमा त्यस्तो हुन्न, त्यस्तो हुन्न। हजुर हजुर, तपाईँले ढिलो चाँडो गीत रेकर्ड गर्नुभयो होइन, तपाईँले भन्नुभयो यो आजको यो उमेरमा आएर अथवा यति यो समयमा आएर पनि गीत रेकर्ड गर्नु मेरो अहोभाग्य अथवा राम्रो हो, कतिले त्यस्ता पाएकै हुँदैनन् भन्नुभयो नि। तर जसरी तपाईँले भन्नुभयो त्यसरी नै जस्तै साना साना उमेरमै पछिल्लो समयका निकै सामाजिक सञ्जालमा निकै चर्चा कमाएका यी अशोक दर्जीहरू हुनुहुन्छ, मनिष लिम्बूहरू हुनुहुन्छ, यी थुप्रै हुनुहुन्छ नि, उहाँहरूले सानैमा मौका पाउनुभयो। तपाईँलाई चाहिँ त्यसरी नै सानै उमेरमा गीत गाउनु अथवा त्यो सानै उमेरमा गीत रेकर्ड गरेको भए भन्ने मनमा लाग्दैन थियो तपाईँलाई चाहिँ?
अब लाग्थ्यो होइन त्यस्तो। अब सानो सानो अहिले बाबुहरू एकदमै एकदमै पपुलर भइरहेछ, अशोक दर्जी, मनिष लिम्बू, एकदमै राम्रो प्रतिभा पनि छ उनीहरूमा। अब मलाई पनि त्यस्तो चाहिँ लाग्थ्यो है म अब, किनकि हामी अब आधी जति मेरो आधी जति बाल्यकाल, मेरो चाइल्डहुड उतै बितेको हो खोटाङमै। त्यस्तो हामी त्यस्तो सुविधा भएको ठाउँ, एकदमै डेभलपमेन्ट भएको त्यस्तो ठाउँमा बसा होइन हामी, एकदमै अब कस्तो भन्ने एकदमै रुरल एरिया हो त्यो त। अनि अब त्यति बेला त्यस्तो चान्स नै नहुने नि त्यति बेला, त्यही भएर अब आधी त्यस्तै 12-13 भएपछि यता आयौँ होला। अनि त्यस्तो भएपछि सानैदेखि भएपछि सानै अब उतै प्रायः जसो चाइल्डहुड जति उतै बित्यो, त्यही भएर अब त्यस्तो मौका पाएन, त्यही पनि ठिकै छ।
ठिकै छ। जस्तै यहाँले अशोक दर्जीका कुरा गर्नुभयो, मनिष लिम्बूको कुरा पनि जोडियो होइन, जस्तै अशोक दर्जीको एउटा गीत छ नि, त्यो तपाईँले सुन्नु भएको छ?
सुनेको छु मन बिनाको।
गाउन सकिन्छ अलिअलि?
सकिन्छ।
ट्राई गरौँ। Okay okay.
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो जन जनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई। Thank you.
ओहो हो, एकदम राम्रो है। स्पेसली यसैलाई रेकर्ड गर्ने हो भने पनि के अरे अशोक दर्जीको भन्दा सायद राम्रो बन्थ्यो होला। तपाईँको एकदम प्रतिभालाई मैले सल्युट गर्छु, एकदम मिठो गाउनुहुन्छ, एकदम मखमली आवाज छ तपाईँको होइन, एकदम मन्द मन्द बोल्ने होइन, थोरै बोल्ने, एकदम मखमली आवाजकी धनी अस्मिता राई, तपाईँले एकदम राम्रो छ। अब चाहिँ अरू के छ त? अरू गीतको रेकर्डिङको तयारी के के हुँदैछ?
अरू गीतको रेकर्डिङको त्यस्तो यही फर्स्ट त सक्यो, अब त्यति साह्रो त्यस्तो केही कुरै भएको छैन हाम्रो। अब पछि पछि के हुन्छ हेरौँ, अहिले कुरा निस्केको छैन त्यस्तो।
निस्केको छैन।
हजुर,
हजुर, जस्तै यो अघिल्लो पटक रेकर्ड गर्नुभयो नि, यो गीतको मौका चाहिँ कसरी पाउनुभयो?
यो गीतको मौका चाहिँ मेरो डिआर अटो अङ्कल, हाम्रो सङ्गीतकार, आदरणीय सङ्गीतकार डिआर अटो अङ्कल चाहिँ मेरो पापाको साथी हुनुहुन्थ्यो। अनि अब दुईजनामा एकअर्कामा राम्रोसँग चिनजान थियो। अनि मेरो चाहिँ फर्स्टमा नयाँ अनलाइन टिभीले मेरो फर्स्ट इन्टरभ्यू लिनुभएको थियो, अनि मैले त्यहाँ चाहिँ गीतहरू 4-5 वटा गाएको थिएँ। अनि अब मैले पापालाई सबै भोइस रेकर्ड गर्दै पठाउँथेँ नि त, अब म पापालाई जहिले गीत गाउँदै भोइस रेकर्ड गरेर पठाइदिन्थेँ। अनि पापाले चाहिँ उता फरवर्ड गरिदिनु हुँदो रहेछ अङ्कललाई। अनि अङ्कलले पछिबाट मलाई त्यहीँबाट चिनेर अनि अङ्कलले मन पराएर अनि उहाँले यो गीत मलाई मेरो लागि बनाइदिनु भयो।
बनाइदिनु भयो। उहाँलाई चाहिँ के भन्नुहुन्छ त हाम्रो अन्तर्वार्ताबाट, आज हाम्रो यो सिलिचुङ टेलिभिजनबाट चाहिँ के भन्न चाहनुहुन्छ? हाम्रो जो तपाईँलाई एउटा मौका दिनुभयो डिआरजीले होइन, डिआरटी, तपाईँले के भन्नुहुन्छ?
म उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो मनभित्रबाटै। अब कतिसम्म मैले एक्सप्रेस नै गर्न सकेको छैन कि म उहाँलाई यति धेरै धन्यवाद भन्न चाहन्छु, यति धेरै उहाँलाई यो श्रेय दिन चाहन्छु नि। उहाँले गर्दाखेरि मैले म्युजिक इन्डस्ट्रीमा पहिलो पाइला राख्न सफल भएँ। उहाँले गर्दाखेरि म एकदमै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो माया मारेर गयो टिमको सम्पूर्ण मेरो एरेन्जर अनि अर्को कम्पोजर एडिटर दाई मनोज दाई अनि एरेन्जर राजु कार्की अङ्कल अनि त्यसपछि सुरेश अङ्कल, सबैलाई म एकदमै धेरै धन्यवाद।
कम्पोजर धेरै सम्झिन चाहनुहुन्छ।
हजुर।
हजुर, विशेष गरी हामी आज कुराकानी भन्दा पनि गीतै सुन्छौँ। अब एउटा गीत सुनाउनु तपाईँले कुन सुनाउनुहुन्छ अर्को गीत चाहिँ?
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, हेर्दामा जिउजन खाइ लाग्दो, जागिरे मर्दा बलियो, इमान्दारी केटोलाई जवान दिने मन थियो, हेर्दामा जिउजन खाइ लाग्दो, जागिरे मर्दा बलियो, इमान्दारी केटोलाई जवान दिने मन थियो, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
आहा, दिदीको मगनी भइसक्यो मेरै पालो छ, क्या बात क्या बात। जस्तै कतिजना दिदीबहिनी तपाईँको चाहिँ?
मेरो त मेरो काकाको छोरीहरू छ, अब उनीहरू पनि मेरो आफ्नै दिदीबहिनी नै हो। मेरो दिदीबहिनी भनेकै त्यही।
अब आमापट्टिको चाहिँ हुनुहुन्न
मेरो आफ्नै मम्मीले जन्माएको त हुन् कोही पनि।
तपाईँ? एक बहिनी हो तपाईँ?
हजुर, मेरो दुईटा भाइहरू अनि म।
दाजुभाइ कतिजना? भाइहरू।
हजुर।
भनेपछि गीतमा भने जस्तो नहुने भएन, दिदीको मगनी भइसक्यो मेरै पालो छ भने चाहिँ नआउने भएन।
अरू पनि दिदीहरू त हुनुहुन्छ, मेरो फुपूको छोरीहरू हुनुहुन्छ, मेरो दिदीहरू।
हजुर, ए भनेपछि उता फुपूको छोरीहरू उता अङ्कलको छोरीहरूको मगनी भइसकेपछि तपाईँको पालो बन्ने खोजी कि। एकदम रमाइलो लाग्यो होइन। हजुर अस्मिताजी, एकदम छोटो मिठो कुराकानी गऱ्यौँ। अब हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ र जाँदा जाँदै फेरि एउटा गीत त हामी सुन्नै पर्ने हुन्छ होइन, किनभने तपाईँको यति मखमली स्वरलाई म छोड्नै सकेको छुइनँ, एकदम मिठो छ होइन, तपाईँ गीत सुनिरहँ जस्तो लागिरहेको छ र आदरणीय दर्शकहरूलाई पनि त्यस्तै लागिरहेको होला, सम्भवतः मलाई त्यही लागिरहेको छ। र अब हामी अन्तिममा एउटा गीत सुन्छौँ तपाईँको, त्यसपछि हामी बिदा लिन्छौँ।
उत मेरो पछि पर्छ, मलाई सधैँ माया गर्छ, म नपाए मर्छ। उत मेरो पछि पर्छ, मलाई सधैँ माया गर्छ, म नपाए मर्छ। म त सोझी केटी भन जिउ कि मरौँ।
वा हो, रकिङ गीत यो चाहिँ लास्टमा जाँदा जाँदै हामीलाई रकिङ गीत सुनाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र अस्मिताजी, तपाईँ अझै यो गीतमा अगाडि बढ्नुहोस् होइन, तपाईँ भविष्य एउटा ध्रुवतारा जस्तै भएर साङ्गीतिक क्षेत्रमा उदाउनुहोस्, हाम्रो पनि शुभकामना। र अझै प्र्याक्टिस गर्नुहोस्, अझै रियाज गर्नुहोस् होइन। जति आज शर्मिली अथवा शर्माइलो तरिकाले गीत गाइरहनु भएको छ, भोलि खुलेर गाउनुहोस् होइन। हाम्रो पनि एउटा शुभेच्छा छ तपाईँमा। यहाँसम्म आइदिनु भयो, केही कुराकानी राखिदिनु भयो, थुप्रै थुप्रै गीतहरू सुनाइदिनु भयो, यहाँहरूलाई फेरि पनि हाम्रो अन्तर्हृदयबाट धेरै धेरै धन्यवाद। र अब जाँदा जाँदै हाम्रो आदरणीय दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ, के छ तपाईँको आफ्नो मेसेजहरू, के भन्न चाहनुहुन्छ?
म चाहिँ आदरणीय दर्शकहरूलाई, दर्शक श्रोताहरूमा के भन्न चाहन्छु भने मेरो माया मारेर गयो भन्ने फर्स्ट सङ भर्खरै रिलिज भएको छ। लिम्दुमी क्रिएसन युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला। यदि तपाईँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। र यदि मैले कुनै पनि कमी कमजोरीहरू छन् र कुनै पनि कुराहरू मैले सुधार्नुपर्ने छ भनेदेखि म सुधार्दै लानेछु। मेरो चाहिँ अब सबैभन्दा बढी साइनेस छ, म अलि खुलेर गाउन अलिकति मलाई जे कुरामा पनि अलिक खुल्न अलिक टाइम लाग्छ, अलिक त्यो इन्भाइरोमेन्टमा भिजेपछि मात्र म अलि राम्रो गर्दै जान सक्छु। त्यही भएर अब मेरो फर्स्ट सङ हो, राम्रो अब कति कुराहरू मैले सुधार्नुपर्ने होला। मैले यही इन्टरभ्यूमा बोल्दा पनि अनि मैले गाउँदाखेरि पनि मेरो कति कमी कमजोरीहरू भेटियो होलान्, यसलाई औँलाइदिनु भयो भनेदेखि र अलि राम्रो प्रतिक्रिया दिनुभयो भनेदेखि म अझै राम्रो गर्नेछु र नेक्स्ट इन्टरभ्यूहरू, नेक्स्ट सङहरूमा म एकदमै राम्रो गर्नेछु।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद हजुरहरूलाई पनि।